यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
शिलान्यास कार्यक्रम हामीले यहाँ आयोजना गरिरहेका छौँ। यो जमर्को कालिम्पोङको यो डेलो परिसरमा उहाँको एउटा विलम्ब हुँदै गयो, विलम्ब भयो, तैपनि हामीले यस कार्यक्रम।
हातलाई ठेल्देऊ ला, फेरि मऱ्यो। ए अब मधु सरले बाँध्नु। कतिवटा हो? एउटा उफ्रियो। ऐश्वर्या 1 2 3 4 8वटा। दाजु समाजको, उहाँ समाजको प्रेसिडेन्ट दाजु पनि यहाँको स्थानीय समाज। म दाजु।
त्यहाँ खन्ती थियो त, खन्तीले यसो यसो होइन, साइडबाट हौ, साइडबाट यसो यसो यो चाहिँ विशिष्ट महानुभावहरू आउनुभएको छ। जस्तै पेमा लामा सर हुनुहुन्छ, उहाँ वरिष्ठ गायक सङ्गीतकार दार्जिलिङबाट, महेश्वर लामा सङ्गीतकार उपेन्द्र, अनि महेश्वर लामाको श्रीमती पनि खरसाङ जस्तो ठाउँबाट टाढो टाढो ठाउँबाट पनि आउनु भएको छ। त्यसले गर्दाखेरि यहाँ सबैजना हामी एक हिसाबले एउटा परिवार भएर यो कार्यक्रमलाई चाहिँ सम्पन्न गर्ने कोसिस गरिरहेका छौँ र लगभग हाम्रो अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुग्यौँ। अन्तमा म सम्पूर्ण यहाँ भेला हुनुभएका वरिष्ठ व्यक्तित्वहरूलाई
यो आज जुन शिलान्यास कार्यक्रम भयो है, यो हामी दार्जिलिङ कालिम्पोङको लागि ठुलो कुरा हो, ठुलो उपलब्धि पनि हो। हामी एकदमै खुसी छौँ। गोपाल योञ्जन जस्तो भनौँ उहाँ जस्तो ठुलो सङ्गीतकारको, गायकको, गीतकारको यस्तो शिलान्यास अनि कालिम्पोङमा पनि यो मूर्ति बनिने भएकोले हामी एकदमै हर्षित छौँ र सबै कालिम्पोङवासीलाई म यस कार्यको निम्ति धेरै धेरै शुभकामना अनि धन्यवाद पनि चढाउँदछु।
साङ्गीतिक क्षेत्रमा उहाँको योगदान जुन छ है, त्यसलाई लिएर तपाईँको अनुभवहरू कसरी साझा गर्नुहुन्छ?
गोपाल योञ्जन गीत मैले पनि गीत गाएको हो।
नेपाली फिल्म अर्को जन्ममा। र गोपाल योञ्जन त यस्तो व्यक्ति थियो, उहाँ त अब सबै कुरोले पूर्ण हो। उहाँको हरेक कुरोमा, शैक्षिक कुरोमा पनि पूर्ण भएको, अनि हाम्रो साङ्गीतिकमा त भनौँ भने उहाँ त सर्वश्रेष्ठ नै गनिन्छ। उहाँ गीतकार, गायक, सङ्गीतकार सबै हुनुहुन्थ्यो र हामीलाई त माया पनि गरेको हो र मैले भेट पनि भएको, उहाँको गीत गाउनु पनि पाएको हो। यसले गर्दा म त झन् आज धेरै खुसी छु है। त्यो
सर, वर्तमान पिँढीले पनि आज गोपाल योञ्जनलाई सम्झिरहेछ है। डेलोमा यसरी प्रतिमा उद्घाटन गर्नु, शिलान्यास गरेर उद्घाटन गर्नु भनेको सङ्गीतकारहरूको निम्ति नाक ठाडो हुनु पनि हो।
हो।
अनि तपाईँ एउटा सङ्गीतकार भएको नातामा है, तपाईँले के भन्न चाहनुहुन्छ?
यो एकदमै ठुलो काम भएको छ हाम्रो दार्जिलिङ, किनभने गोपाल योञ्जनको जन्म पनि दार्जिलिङमा भएको हो, शिक्षा पनि दार्जिलिङमै भएको हो, अनि दार्जिलिङबाट नै उहाँले म्युजिक पनि सुरु गर्नुभएको हो। र यो कुरो अब गोपाल योञ्जन जतिको सङ्गीतकार, गीतकार सबैले सम्पन्न भएको व्यक्तित्व, उहाँ जस्तो व्यक्तित्व मैले देखेको पनि छैन है। उहाँ एकदमै सबभन्दा ठुलो के हो भने नेपाली सङ्गीतमा चाहिँ यो नेपालीको फोक अनि यो आधुनिक सङ्गीतमा त उहाँलाई हामीले गुरु नै मान्नुपर्छ, किन उहाँले बनाएको गीतहरू पछि पछिसम्म, अहिलेसम्म मात्र होइन, यो गीतहरू जम्मै अजम्बरी छ, यो पछि पछिसम्मै रहने गीतहरू हो, यो कालजयी गीतहरू।
कालजयी गीतहरू।
अनि ती बाहेक पनि हामीले हाम्रो नानीहरूले अरू पक्षको सङ्गीतमा म पाश्चात्य वा वेस्टर्न म्युजिकमा गए तापनि गोपाल योञ्जनलाई नसम्झी हुँदैन हगि। त्यसै कारण चाहिँ गोपाल योञ्जन चाहिँ हाम्रो युग पुरुष पनि हो। अनि गोपाल योञ्जनले गरेको कार्यहरू म त भन्छु अहिलेसम्मको लागि मात्रै होइन, यो हामी नेपालीहरूको लागि पछि पछिसम्म पनि रहनेछ भन्ने मलाई आशा मात्रै होइन, पक्का पनि मैले मनभित्रबाट भनिसकेको छु है।
विशेष गरी आज यहाँनिर हामी डेलोको यो परिसरमा उपस्थित छौँ र एउटा शुभ मुहुर्तमा, एउटा शुभ कार्यमा यहाँनिर उपस्थित छौँ र विशेष हाम्रा वरिष्ठ नेपाली गीत सङ्गीत क्षेत्रका वरिष्ठ व्यक्तित्व, हाम्रा सगरमाथा भनौँ नेपाली गीत सङ्गीत क्षेत्रका स्वर्गीय श्री गोपाल योन्जनको प्रतिमा स्थापनाको जुन यो भूमिपूजनमा शुभ कार्यमा यहाँनिर उपस्थित छौँ र यो अत्यन्त सुखद खबर हो र खुसीको कुरा हो। र जिटिए क्षेत्रमा यो तेस्रो प्रतिमा प्रतिस्थापनाको यो शुभ मुहुर्तमा यहाँनिर छौँ र यहाँनिर तेस्रो जुन प्रतिमा स्थापना हुन लागेको छ डेलोको यो के अरे पर्यटन क्षेत्र परिसरमा। र विशेष गरी यति बेला हामीले हाम्रा विशेष प्रतिभाहरूलाई, हामीले हाम्रा जो हाम्रो गीत सङ्गीतको क्षेत्रमा जसले यति धेरै योगदान दिनुभयो आदरणीय गोपाल स्वर्गीय श्री गोपाल योन्जनको उहाँको प्रतिमालाई यसरी यहाँनिर स्थापना गर्न लागिरहेको अवस्थामा अत्यन्त हर्षित छौँ। र विशेष गरी यो प्रतिमा स्थापनाको निम्ति सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट पनि पूर्ण गोपाल योञ्जन प्रतिष्ठा, गोपाल योञ्जन जो मूर्ति प्रतिस्थापना गर्ने समूह हुनुहुन्छ उहाँहरूलाई सहयोग पुर्याइरहेको छ र यो पनि जानकारी गराउन चाहन्छु। साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय मुख्य कार्यपाल महोदय श्रीमान अनित थापाज्यू, उहाँको पनि विशेष यसको निम्ति उहाँकै विशेष सहयोग छ। अनि माननीय श्रीमान अनुज थापाज्यू कार्यकारी सभासद सूचना संस्कृति विभाग लगायत हामी सबैजना जिटिए पक्षबाट, यहाँनिरका विभागीय पक्षबाट पनि यसको निम्ति पूर्ण हाम्रो सहयोग रहिरहेको छ र यसको निम्ति पनि आज साक्षी बन्न यहाँनिर उपस्थित भएका छौँ। र यो अत्यन्त सुखद कुरा हो र खुसीको कुरा हो। यसरी हामीले हाम्रो प्रतिभालाई, हाम्रा बितेर जानुभएका हाम्रा धरोहरलाई यसरी फेरि चिनाउने, हाम्रो समाजको अगाडि चिनाउने, उहाँको मूर्ति स्थापना, उहाँको प्रतिमा स्थापना गरेर हामीले उहाँलाई सम्मान जनाउने एउटा शुभ कार्यमा यति बेला अग्रसर छौँ र विशेष यही कुरा म यहाँबाट साझा गर्न चाहन्छु। Thank you.
अब गोपाल योञ्जन चाहिँ अब हाम्रो नेपाली सङ्गीत जगतको लागि एउटा ठुलो सम्पत्ति ठान्दछु है। तर दुर्भाग्यवश उहाँसँग चाहिँ मेरो भेट पनि हुनु पाएन, किन काठमाडौँ जान्थेँ अन्त स्टुडियोमा यति बिजी हुन्थ्यो कि जाउँ जाउँ भन्दा पनि पाइनँ। तर उहाँको गीतहरू मैले चाहिँ एकदमै घोरिएर गहिरेर उहाँको शब्दहरूलाई सङ्गीतहरूलाई हेरेको छु मैले। अन्त म आफै चाहिँ उहाँलाई क्या मेरो गुरु ठान्दछु है। र आज यो तेस्रो प्रतिमा दार्जिलिङ मिरिकपछि कालेबुङमा जुन यो आज शिलान्यास गर्यो है, यो चाहिँ एउटा महत् कार्य भएको छ है। म एकदमै खुसी छु। कालेबुङमै मेरो गुरुको प्रतिमा है, त्यसमा म हुनु भनेको योभन्दा ठुलो भाग्यशाली त आफूलाई कहाँ ठान्नु र अब है। आज फेरि यो मौसम पनि सिमसिम सिम पानी पऱ्यो क्या, यो सिमसिम पानी परेर शुभ साइत पनि भन्दो रहेछ हौ, शुभ साइत पनि जुरेछ है। र यहाँहरू सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि मेरो जुन खुसी छ आज, मेरो जुन गौरवान्वित फिल गरिरहेको छु मैले आफूलाई है, यो सबै चाहिँ यहाँहरू सबैलाई म बाँड्न चाहन्छु। नमस्कार।
सर, यो पिँढीले पनि आज सम्झिरहेको छ गोपाल योञ्जन सरको है, यो कालजयी गीतहरू पनि उहाँले गाउनुभएको है। यो पिँढीसँगको गोपाल योञ्जन सरको लगाउलाई लिएर तपाईँको प्रतिक्रिया के हुन्छ सर?
अब अहिले वास्तवमा हाम्रो के छ भन्दाखेरि सायद अलिकति मैले नकारात्मक कुरा गरे जस्तो पनि हुन्छ होला, तर त्यो होइन। हाम्रो जुन युवा पिँढी छ नि, उहाँहरूले चाहिँ क्या अलिकति हाम्रा यी
ट्र्याक छोड्दैछ,
उहाँहरू क्या जस्तो कस्तो अहिले पनि म अलिकति हाम्रा अभिभावकहरूलाई, आमा बाबुहरूलाई के छ नि, उहाँहरूले क्या मेरो छोराले मेरो छोरी त नेपाली बोल्न जान्दैन हो, लेख्नु पनि जान्दैन भने एक प्रकारले गर्व महसुस गर्छ उनीहरूले क्या। अन्त अङ्ग्रेजी बोलेकोमा चाहिँ वाहवाही हुन्छ उनीहरू क्या। त्यस्तो भएछ। अन्त आज हामीले क्या हाम्रो यङ जेनेरेसनले नि इङ्ग्लिस गीतको कुरा गऱ्यौँ सबै उनीहरूलाई थाहा हुन्छ, होटल क्यालिफोर्निया भन्छ वाह वाह गरिहाल्छ अब होइन। तर हाम्रो गोपाल योञ्जन, अम्म गुरुङ, नौलखा तारा उदय भन्दा केही पनि पत्तै हुँदैन उनीहरूलाई। यस कारण चाहिँ म चाहिँ के भन्छु अन्त हाम्रो सबैभन्दा ठुलो त त्यो नानीहरूलाई त के गर्नु, उनीहरूलाई गाइड गर्ने त अब सिनियरहरू हो, आमा बाउ हो, घरबाट नै संस्कार सुरु हुनुपर्छ। म त्यही मान्छेकै यदि कसैले मेरो सुन्नुभएको छ भने नकारात्मक रूपमा नलिनु होला, तर आफ्नो संस्कार चाहिँ घरबाटै सिकाउनुपर्छ। घरबाटै गोपाल योञ्जनको, अम्ब गुरुङको, शान्ति ठटालको, अरुण लामाको हो होइन, नारायण गोपालको हो, यी त हाम्रा धरोहरहरू हुन् नि त। यिनीहरू बिना त हाम्रो के छ, सङ्गीत छैन होइन। र म यही
फिक्का छ सङ्गीत, फिक्का छ।
छैन, सुनसान छ नि। अब यति नाम निकालिदियो भने के छ, अब केही छैन, सक्यो त अन्त। अब यही नामहरू आउने जेनेरेसन हाम्रो अहिले पिँढीलाई थाहा छैन भने पछि गएर कतै गएर बाहिर गएर चाहिँ तिमीहरूको नेपाली सङ्गीतको के के छ हौ भन्दा के भन्छ उनीहरूले? अन्त के सम्झिन्छ उनीहरूले, ए नेपाली सङ्गीत त खतमै रहेछ, कोही छैन रहेछ यिनीहरूको भन्ने हुँदैन त। हो चाहिँ हामीले जोगाउनुपर्छ। आफू आफू भएकोमा आफ्नो सङ्गीतप्रति हामीले गर्व गर्नु, माया गर्नु सक्नुपर्छ हौ भाइ।
विशेष गरेर के हो भने गोपाल योञ्जन भनेको युग पुरुष सङ्गीतको सगरमाथा, उहाँकै कारणले अहिले जुन हामीसँग गीत सङ्गीतको जुन सम्मानित अवस्थामा छौँ, हामी गीत सङ्गीतको हिसाबले हेर्ने हो भने हामी सम्मानित अवस्थामा पुगेको छौँ। हाम्रो गीत सङ्गीत त्यति राम्रो र धनी र उत्कृष्ट छन्। त्यसले गर्दा त्यो स्थानमा पुर्याउनलाई चाहिँ सबैभन्दा ठुलो हात नै गोपाल योञ्जनको हो भनेर चाहिँ सबैजनाले भन्छन् पनि र यो कुरो एकदम सत्य पनि हो। र उहाँ जस्तो कलाकारलाई लगभग उहाँको देवासन भएको 1997मा अनि त्यस पछाडि धेरै वर्षसम्म उहाँको कुनै पनि कार्यक्रम, उहाँको कुनै पनि ठाउँमा स्मारकहरू नबनेको, उहाँलाई दिनदिनै अहिलेका जनताले भनौँ अहिलेका पिँढीले चाहिँ बिर्सिँदै गएको भान भएर नै हामी सबैजना मिलेर यो कार्यलाई अगाडि बढाउने कोसिस गरिरहेछौँ। सर्वप्रथम हामीले दार्जिलिङमा उहाँको 2021मा गोर्खा भवनको कम्पाउन्डमा उहाँको स्मारक स्थापना गऱ्यौँ। त्यसको पछाडि मिरिकमा गऱ्यौँ हामीले 2023मा, किनभने मिरिक क्षेत्र चाहिँ उहाँको जन्मथलो भएकोले गरेको। अनि यो कालेबुङ जिल्लाको एउटा छुट्टै महत्त्व छ। यसले भौगोलिक हिसाबले पनि यसले छुट्टै महत्त्व राख्दैछ। यसको गरिमा बेग्लै छ कालेबुङ जिल्ला। कालेबुङ जिल्लासँग गोपाल योञ्जन सर्जक गोपाल योञ्जनको पनि गहिरो सम्बन्ध छ। उहाँको श्रीमती पनि कालेबुङबाटै हुनुहुन्छ। त्यति मात्र नभएर कालेबुङमा उहाँले धेरै पहिला पहिला विगत वर्षहरूमा उहाँले कार्यक्रमहरू गर्नुभएको, उहाँले कालेबुङ भनेपछि धेरै मन पराउनुहुन्थ्यो र यो सुकर्मको लागि, यो सुकामको लागि, सुकार्यको लागि चाहिँ उहाँको स्मारक बनाउने सुकार्यमा चाहिँ हामीले दोस्रो स्मारक बनाइसकेपछि तेस्रो चाहिँ नि कालेबुङमै गर्नुपर्छ, यो कामको लागि चाहिँ कालेबुङलाई पनि अछुत नराखौँ भन्ने हाम्रो धारणा। त्यसले गर्दाखेरि यहाँ सम्पूर्ण यहाँका स्थानीय कलाकारहरू कालेबुङ अहिले यो जुन हामीले कार्यक्रम गरिरहेछौँ गोपाल योञ्जन प्रतिष्ठान कालेबुङका कलाकारहरूले गरिरहेको हो। म त उहाँहरूलाई एउटा सहयोग मात्रै गरिरहेको छु र हामी सबै एकसाथ भएर नै गरिरहेका छौँ। त्यसमा पनि सबैभन्दा बेसी अब यो कार्यक्रमलाई सहयोग गरिराख्ने, फिजिकली पनि सहयोग गरिराख्ने हुने भाइहरू उहाँ मेरो वरिपरि नै हुनुहुन्छ होइन।
दाजु, हामीलाई खड्केको है सङ्गीत महारथी है, जसले सङ्गीतलाई आजसम्म डोर्याएर ल्यायो गोपाल योञ्जनलाई है, अनि आज ल्याएर तपाईँले डेलोमा राखिरहनु भएको छ।
ज्यू, हजुर हजुर
यो त कालेबुङ टाउनतिर कतै हुनुपर्थ्यो होला भन्ने लागेको पनि कुरा छ हामीलाई पनि है।
हजुर।
तपाईँलाई पनि सायद त्यो कुरा खट्केको थियो होला पहिला, किन आज डेलोमा राख्नु भएको? यो कालेबुङमा कहीँ ठाउँहरू नमिलेको हो कि
त्यो चाहिँ नि कस्तो लाग्छ भने मलाई, मैले धेरै वर्ष अगाडिदेखि नै यहाँनिर स्मारकहरू देखिरहेको छु कालेबुङमा र सबै स्मारकहरू चाहिँ अवहेलित अवस्थामा नै देखेको छु मैले। टाउनतिर, बजार वरिपरितिर देखेका स्मारकहरू। स्थानीय मान्छेहरूले स्मारक भनेको के हो, प्रतिमा भनेको के हो भनेर त्यसको भ्यालु अलिक नबुझेको हो कि जस्तो पनि लाग्छ। र उहाँलाई चाहिँ गोपाल योञ्जनलाई हामीले किन यहाँ राखेको छौँ डेलोमा भनेपछि डेलो यो बेस्ट रमणीय पर्यटकीय स्थल र हामीले हाम्रो विभूतिलाई हामीले आफैले हेर्नुभन्दा त उहाँलाई त हामीले बच्चैदेखि पढ्दै होइन, उहाँको सङ्गीत सुन्दै, सङ्गीत उहाँकै गीत सङ्गीतबाटै हामी पनि यस क्षेत्रमा लागि परेको। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ सम्मानित ठाउँमा नै राख्नुपर्छ भन्ने विशेष गरेर हाम्रो धारणा। र डेलो चाहिँ यत्रो टाढो, टाउनदेखि यत्रो टाढो किन चाहिँ राख्नु भएको भन्दा चाहिँ हामीले अहिलेलाई हेरेर राखेको होइन। अहिले वर्तमान अवस्थामा त हामी जहाँ पनि राख्न सक्छौँ। हामीलाई गोर्खाल्यान्ड क्षेत्र प्रशासनका प्रमुख कार्यपाल अनित थापाले तल आइपी पार्कमा पनि दिनुभएको, कालेबुङ टाउन हलको त्यहाँनिर पनि दिनुभएको। हामीले नै त्यहाँ चाहिँ नगर्ने इच्छा प्रकट गऱ्यौँ, किनभने हामीलाई इच्छा चाहिँ यो डेलो परिसरमै राख्ने र पर्यटकहरूले नै हाम्रो विभूतिहरूलाई चाहिँ हेरौँ र बुझुन् भन्ने हाम्रो इच्छा पनि हो। अनि हामीले यो स्मारक स्थल 10 वर्षलाई, 20 वर्षलाई, 50 वर्षको लागि बनाएको होइन। यो चाहिँ नि हजारौँ हजार वर्षसम्म यो स्मारक रहिरहनुपर्छ र पछि गएर 50-60 वर्ष पछाडि त डेलोमै पनि पुरै भिडभाड हुन्छ जस्तो लाग्छ। कालेबुङ र डेलो त पुरै अहिले नै जोडिसकेको छ होइन। अनि त्यति बेलाको लागि चाहिँ पछि गएर चाहिँ यो ठाउँ एकदमै राम्रो हुन्छ र स्रष्टालाई एकदम सम्मानित ठाउँ पनि हो यो ठाउँ। यो ठाउँमा अलिकति कम्पाउन्ड भएकोले गर्दाखेरि सेफ पनि छ होइन।
यो तपाईँको जिटिएकै पहलमा भइरहेछ?
यो जिटिएको पहलमा भन्दा पनि हाम्रो पहलमा जिटिएले चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँले आर्थिक सहयोग पनि गर्नुभएको छ।
तपाईँले अघि आफ्नो सम्बोधनमा भनिरहनु भएको थियो यो चाहिँ तेस्रो अन्तिम पनि हो भनेर भनिरहनु भएको थियो, किन तपाईँले विराम लगाउनु भएको?
हजुर ज्यू,
अन्य ठाउँमा अब यो मूर्तिहरू राखिँदैन कि?
होइन, यो चाहिँ नि कस्तो भने अलिक बुझाइमा फरक परेको मात्रै हो। प्रथम हाम्रो गोपाल योञ्जन प्रतिष्ठान को चाहिँ नि प्रथम कार्ययोजना अनुसार चाहिँ हामीले लगभग 5वटा, कम्तीमा पनि 5वटा स्मारक उहाँको विभिन्न ठाउँमा, 5 विभिन्न ठाउँमा बनाउने हाम्रो जमर्को छ। हाम्रो कार्ययोजना सुरुमै हामीले यही कुरोलाई नै ध्यानमा राखेर काम गरिरहेका छौँ। र यो जिटिए क्षेत्रमा चाहिँ अन्तिम भन्नु खोजेको हो मैले, तेस्रो र अन्तिम। र चौथो र पाँचौँ चाहिँ मेरो हिसाबमा लगभग चौथो त काठमाडौँमै बनिने तय नै भइसकेको छ होइन, हाम्रै पहलमा। र पाँचौँ पनि पूर्व नेपालमा हुन्छ भन्ने हाम्रो कोसिस छ होइन, गर्दैछौँ। नेपालमा दुईवटा र 3वटा स्मारक चाहिँ।
ग्लोबल सोचिरहनु भएको छ तपाईँले।
हजुर, त्यो हिसाबले लगभग गोपाल योञ्जन भनेको त विश्वलाई मानेको हो।
हो, विश्वले मानेको।
उहाँ त संसारभरि जहाँ जहाँ नेपालीहरू छन् सबैले नै मान्छन् उहाँलाई। उहाँलाई नमान्ने त सायद नेपाली नै भेटिँदैन होला जस्तो लाग्छ। र यो तेस्रो अन्तिम भन्नाले चाहिँ जिटिए क्षेत्रमा अन्तिम हो। अनि 5वटा बनाइसकेपछि हामीले गोपाल योञ्जन प्रतिष्ठान is not only for Gopal Yonjan, यो गोपाल योञ्जनको मात्रै संस्था होइन, यो चाहिँ सम्पूर्ण स्रष्टाहरूको हक हित र अधिकारको लागि खोलिएको संस्था हो। र हामी 5वटा उहाँको गरिसकेपछि अन्य छुटेर अहिलेसम्म जसको बनेको छैन कलाकारहरू, विभूतिहरू, उहाँहरूको पनि हामीले गर्दै जानेछौँ। यो त कन्टिन्यू नै, अब यो काम त सधैँ नै भइ नै रहन्छ। यो स्मारक बनाउने कार्य चाहिँ
आज कालेबुङको यो डेलो परिसरबाट शिलान्यास पछि है यो गोपाल योन्जनको अनुयायीहरू है साङ्गीतिक क्षेत्रमा लागि परेका आउने पिँढीका सङ्गीतकारहरूलाई होइन सङ्गीतप्रति झुकाउ राख्नेलाई तपाईँको के भनाइ छ?
ज्यू। मेरो भनाइ चाहिँ के हो भने हामीले हाम्रो जरो बिर्सिनु हुँदैन। जसले जरा बिर्सिन्छ, जसले पुर्खाहरूलाई बिर्सिन्छ, ऊ मनुष्य हो जस्तो लाग्दैन मलाई, विवेकशील प्राणी हो जस्तो लाग्दैन। मनुष्य विवेकशील प्राणी हो भने त हामीले हाम्रो पुर्खाहरूलाई सम्मान त्यतिकै गर्नुपर्छ र आउँदो पिँढीहरूलाई पनि चिनाउँदै लानुपर्छ भन्ने उद्देश्य पनि हो। र गोपाल योन्जनको स्मारक स्थल बनाउनुको मुख्य उद्देश्य पनि के हो भने अहिलेका पिँढीहरूले हाम्रो पूर्वजहरूलाई हाम्रो गीत सङ्गीत बनाउने त्यो स्थानमा पुर्याउने विभूतिहरूलाई पनि सम्मान गर्नुपर्छ, स्मारकहरू बनाएर सम्झिराख्नुपर्छ र अहिलेको पिँढीलाई पनि उहाँहरूको बारेमा चिनाउनुपर्छ, परिचय गराउनुपर्छ, उहाँहरूको योगदानको बारेमा बताउनुपर्छ, जनाउनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा अहिलेका भाइ बहिनीहरूले पनि यो काम हामीले गरेको मात्रै होइन, तपाईँहरूले पनि यो काम गर्नु सक्नुहुन्छ र गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
विशेष गरी अब हाम्रो मित्र दाई नै हो जन्मदाता भनौँ, हाम्रो गोपाल योन्जनको मूर्ति राख्नुपर्छ भनेर दार्जिलिङदेखि लिएर कति कति दुःख गरे है। र अहिले आएर हाम्रो कालिम्पोङमा पनि यो अब गोपाल योन्जनको मूर्ति राख्ने साझा गरेको छौँ हामीले। र हाम्रो कालिम्पोङ कलाकारहरू जति पनि छन्, यहाँ आनन्द दाजु, मेरो साथी रोशन, साहिर दाजु, हामी सबै मिलेर एउटा संस्था बनाएको छ कालिम्पोङ गोपाल योन्जन कालिम्पोङ प्रतिष्ठान भन्ने। र त्यसमा हामी सबै मिलेर काम गरिरहेको छौँ। त्यसमा सबभन्दा ठुलो सहयोग नै हाम्रो मित्र दाईको हुनुहुन्छ। र नेपालको आफ्नो कार्य छोडेर उहाँ लागि पर्नु भएको छ गोपाल योन्जन प्रतिष्ठानपट्टि। र त्यसले गर्दाखेरि जति पनि श्रेय जान्छ हाम्रो मित्र दाईलाई जान्छ।
एउटा कालेबुङमा यो आज शिलान्यास भएपछि एउटा टाइम फ्रेम राख्नु भएको होला, यति दिनसम्म चाहिँ कम्प्लिट गर्ने अनि यसको उद्घाटन गर्ने कुराहरू पनि तपाईँहरूले सोचिरहनु भएको होला, यो सब प्रश्न बनाइदिनुहोस्।
र यसको चाहिँ हाम्रो अगस्तमा, हाम्रो अगस्त 26 तारिक चाहिँ गोपाल योन्जनज्यूको उहाँको जन्मदिन भएको कारणले गर्दा हामीले 26 तारिक नगरेर हाम्रो, किनकि हामीले सन्डे राख्ने निर्णय गरेको छौँ, त्यसले गर्दा 31 तारिक चाहिँ अगस्त हाम्रो सन्डे भएको कारणले गर्दाखेरि त्यो दिन चाहिँ हामी यहाँनिर गोपाल योन्जनको मूर्ति हामी अनावरण गर्नेछौँ।
कालेबुङवासीको पक्षमा है साङ्गीतिक क्षेत्रको कालेबुङको प्रतिनिधित्व गरिरहनु भएको छ तपाईँहरूले है, यो बेला के भन्नुहुन्छ सम्पूर्ण सङ्गीतकारहरूले?
र भन्नुभन्दा पनि मैले उहाँहरूलाई आग्रह गर्नु छ, किनकि सबैजना मिलेर यस्तो जस्तै अब अहिले गोपाल योन्जनको भयो, त्यसरी नै अन्य हाम्रो कालिम्पोङको पनि भयो सङ्गीतकारहरू छन्, उहाँहरूको पनि हामीले मूर्ति बनाउने निर्णय गरौँ, हामीले ठोस गरौँ र हामी मिलेर एउटा काम गरौँ। यसरी नै हामीले उहाँहरू जस्तै अब ब्रायन मोक्तानहरू भयो, सिल्भस्टर सिडलिङहरू भयो, उहाँहरू पनि राम्रो सङ्गीतकारहरू हुनुहुन्छ है। र छोसाङ डुक्पा इतिहास नरहोस् र इतिहासमा उनीहरू सबै सम्मिलित हो र हामीले समाएर उनीहरूलाई राखेर हाम्रो इतिहास, साङ्गीतिक इतिहास चाहिँ हामीले एकदम साँचेर राखौँ भन्ने हाम्रो कालिम्पोङ कलाकार सङ्गठनको यो छ।
इतिहास नरहोस् भन्ने कुरा तपाईँको।